हेलो नमस्ते सम्पूर्णमा। मैले आज बिहान एउटा भिडियो पोस्ट गरेकी थिएँ। मैले उहाँलाई 24 घन्टाको टाइम दिएकी थिएँ। मैले यो भिडियो बनाउँदै गर्दा हजुरहरूलाई इरिटेट हुन सक्छ हैन, कस्तो सानो कुराहरू पनि नसही बक्सेको भनेर हजुरहरूको दिमागमा पर्न सक्छ, तर त्यो सबैको आफ्नो सोच हुन्छ। सबैजना व्यक्तिहरूलाई मेरो सोच मन पर्न पर्छ भन्ने कुरा कुनै जरुरी छैन। र यो भिडियो मैले बनाउनुको मुख्य कारण चाहिँ के हो भनेपछि, ल हेरिबक्सेस् त यो सुन कतिको छ, यो सुन कतिको छ होला भन्छस् न, एक तोला त समथिङ छ नि होइन। यो सुन नै हो, कमलो छ है, यो सुन नै हो, कमलो छ किन भनेपछि यसो लट्किन्छ कि, यो सुन नै हो। यो सुन 1-1.5 तोला चाहिँ छ। अनि यो पैसा ल आफै हेरिबक्छस् न, एकजना अन्जान व्यक्तिले चाहिँ मैले अहिले मेरो नयाँ घर बनाउँदै गरेको ठाउँमा चाहिँ, मेरो घर बनाउँदै गरेको ठाउँमा मेरो मिस्टरी दाजुसँग, दाजु हजुरसँग लगेर चाहिँ छोडिबक्सेको रहेछ। उहाँले चाहिँ मास्क लगाइबक्सेको थियो अरे, I hope पाइडलले हिँडिसकेको थियो अरे, अब बाइक कतै राखेर हो या के हो होइन। अनि यो चाहिँ अमृताको सामान हो भनेर दिइबक्सेको रहेछ। हाम्रो ठेकदार दाजुले चाहिँ मलाई हिजो कल गरिसकेको थियो। अहिले म एउटा युद्ध लडिरहेको छु। एउटा कुरा म घर जाने मेरो टाइम छैन, घरमा रहने मेरो फुर्सद छैन होइन। म अहिले मेरो एउटा युद्धको कारणले गर्दा म कहिले रोल्पा, कहिले रुकुम, कहिले काठमाडौँ, कहिले चितवन, कहिले हेटौँडा होइन, कहिले सिन्धुपाल्चोक, कहिले बागलुङ मलाई जानु परिरहेको छ। त्यसैले गर्दा म पहिलो कुरा त म घरमा छैन होइन। म घरमा नहुँदाखेरि मेरो अनुमति बिना उहाँलाई त्यसरी मेरो घर नै पत्ता लगाएर यस्तो सुन जस्तो, यस्तो पैसा जस्तो कुराहरू गिफ्ट छोड्ने यो चाहिँ उहाँलाई अधिकार कसले दियो? र अर्को कुरा, मैले उहाँलाई चिन्दैन, को व्यक्ति हेसिन्छ, अन्जान व्यक्ति। हाम्रो घरमा जाने क्रममा पनि बाइक अहिले बनाउँदै गरेको घरमा, म बसेको घरमा होइन कि बनाउँदै गरेको घरमा चाहिँ गइबक्सेको थियो अरे। उहाँले मलाई पक्कै चिनेर, न त त्यहाँ बनाउँदै गरेको घर कसको, कसलाई थाहा हुन्छ, थाहा हुँदैन नि त। उहाँ चाहिँ त्यहीँ गइबक्सेको थियो अरे। अब सामान पुऱ्याउन अरू कोही गइबक्सेको हो कि स्वयं उहाँ नै गइबक्सेको। मैले हाम्रो ठेकदार दाजुलाई चाहिँ भिडियो क्लिक किन गर्छेन त भनेको, कहाँ म बालुवामा थिएँ, मलाई त्यस्तो ह्याक भएन नि बहिनी भनिसकेको थियो होइन। अनि त्यसैले गर्दाखेरि अब उहाँ अन्जान व्यक्ति गएर यो पैसा गिफ्ट अनि यो सुन गिफ्ट अनि एउटा चिठी पनि छ, त्यो चिठी पढ्ने मसँग फुर्सद छैन। म अहिले यहाँ सिन्धुपाल्चोकको लागि हिँड्न आँटेको छु कि म त एउटा युद्धमा लडेको व्यक्ति हो नि त, म सिन्धुपाल्चोक जानुपर्ने छ, त्यो चिठी लाभो छ, म अर्को भागमा पढ्ने त्यो चिठी पढ्नेछु। मैले अहिले यो भिडियो बनाउनुको मुख्य कारण भनेको यसरी मलाई अहिले कुनै पनि प्रेममा पर्नु छैन है। र यो पैसा, यो सुन लिएर चाहिँ केटीलाई चाहिँ महिलालाई प्रपोज गर्ने भनेको म यो देखावटी नाटक मान्छु कि यो चाहिँ देखावटी नाटकको लागि गरिएको हो जस्तो मलाई लाग्छ। साँचो प्रणय गर्ने व्यक्तिले यस्तो पैसा सुनमा चाहिँ नारीलाई किन्न खोजेछिन्। यो पैसा सुनमा म पत्तिँदैन नि त महोदय। पैसा र सुनले किनेको माया चाहिँ कहिलेसम्म टिक्छ? अनि मैले उहाँलाई बिहानै मैले भनिदिएको थिएँ, मैले भिडियो मेरो टिकटकमा छ, अन्जान व्यक्ति, चिन्दै नचिनेको व्यक्ति, ल भन्छस् न, अन्जान व्यक्तिले यो सुन अनि यो पैसा, लाइफमा मैले यस्तो गिफ्ट चाहिँ होइन मैले फर्स्ट टाइम छोएको छु, फर्स्ट टाइम देखेको छु। मेरो जीवनमा मलाई यस्तो पैसा, यस्तो सुन गिफ्ट दिने कोही पनि साथी हैसिन्न कि। मेरो साथीले त मलाई कसरी हुन्छ धक्का दिउँ, लडाउँ होइन, गिराउँ, अनि कसरी हुन्छ जेल नेल पुऱ्याउँ, कसरी हुन्छ उड्दै गरेको पखेटाहरू काटिदिउँ, र कसरी हुन्छ उसको अमृताको चाहिँ खुट्टा भाँचेर लडाउँ, कसरी हुन्छ अमृताको प्रगतिमा रोकौँ, कसरी हुन्छ ब्ल्याकलिस्टिङ गरौँ, कसरी हुन्छ जेल पुऱ्याउँ, कसरी हुन्छ झुटो मुद्दा लगाउँ भन्ने त्यस्तो मात्रै साथी होइसिन्छ। अहिलेसम्म मेरो कुनै पनि एउटा राम्रो साथी कोही पनि होइसिन्छ, कोही पनि होइसिन्न। इभन यहाँ केटा साथी पनि होइसिन्न, इभन यहाँ केटी साथी पनि होइसिन्न, म एउटा साथी नै होइसिन्न कि मेरो। अनि मलाई यस्तो गिफ्ट ल्याइदिने मेरो नजिकको व्यक्ति कोही पनि होइसिन्न। यो कसले लिबक्सेको, प्लिज यो तुरुन्तै आएर चाहिँ हजुरले, म रातो भाले, काठमाडौँ रातो भालेको काउन्टरमा छोडिदिन्छु। यो सामान मैले आज घरदेखि मगाएको हो होइन, घरदेखि मगाएको। मैले हिजो बिहानको भिडियोमा पनि मैले भनेको थिएँ, मैले यो सामानको म भिडियो बनाउन म बाध्य हुन्छु है भनेर मैले भनेको थिएँ होइन। मैले यो सामान चाहिँ घरदेखि मगाएको हो, त्यसैले गर्दा म यो रातो भालेको काउन्टरमा छोडिदिन्छु मैले घरदेखि मगाएको सामान है। हजुरले यति कुरा के बुझ्योस् भनेपछि, यति कुरा के बुझ्योस् भने मैले यो घरदेखि मगाएको सामान रातो भाले के भन्छ अरे, रातो भालेको काउन्टर, बाबर महल रातो भालेको काउन्टरमा आएर लिबक्सोस्।
है, इमान्दारपूर्वक हजुरले यो सामान दिइबक्स्योस्। होइन भने हिजो हजुर को गइसकेको थियो, त्यहाँ गल्लीमा को होइसिन्थ्यो, म त्यहाँको सिसी क्यामेरा फुटेज 2-4 दिनपछि घरमा गएर सिसी क्यामेराको फुटेज निकालेर चाहिँ मैले हजुरको चेहरा बाहिर ल्याउन बाध्य हुन्छु। यदि यो सामान मलाई पठाइदिनुको ठाउँमा हजुरले हजुरको घरमा भइबक्सेको वृद्ध आमालाई 1 केजी स्याउ, 1 केजी सुन्तला अथवा एउटा सिम्पल ढोटी कपडा किनिदिइबक्सेको भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त। अनि यो सुन, यो मलाई पत्याउनको लागि यो सुन बनाउने पैसाले आफ्नै आमालाई, वृद्ध भइबक्सेको आमालाई एउटा हातमा सानो फोन अथवा घाँटीमा एउटा टिलहरी बनाइदिइबक्सेको भए ती जन्म दिने आमा कति खुसी भइबक्सिन्थ्यो होला। हेर्नुहोस्, म अहिले युद्धमा लडिरहेको व्यक्ति, मलाई कुनै पनि प्रेममा पर्नु छैन। म अहिले युद्धमा लडिरहेको छु। म कसैको छोरालाई चाहिँ झुटो आश्वासनमा म राख्न चाहँदैन। झुटो आश्वासनमा राख्नु भनेको पनि एक अपराध हो। त्यसरी कसैलाई झुटो आश्वासनमा राखेर कसैको जिन्दगीलाई नाश गरेर यस्तो सुन अनि पैसा गिफ्ट लिनु भनेको अपराध हो। र यस्तो सुन पैसा गिफ्ट लिँदाखेरि भोलि बिहान के कुराले हामी दुई बिचमा सोच नमिल्ला हैन? साथीकै हिसाबले, साथीकै हैसियतले हजुरले मलाई यस्तो सामानहरू, यस्तो गिफ्टहरू दिइबक्स्यो भने पनि भोलि हजुर र मेरो सानो कुराले, कुनै कुराले पनि हाम्रो सोचहरू मिलेन भने के गर्सिन्छ त थाहा छ? मैले सामान लिएको अभियोगमा हजुरले मलाई ठगी मुद्दा चलाउन के बेर। अनि अर्को कुरा त्यति मात्रै होइन, यो पैसा पनि छ हैन, दिने बेला चाहिँ मन खुसीले दिने, त्यसरी चेहरा लुकाई लुकाई नै दिइबक्स्यो हैन, दिने त्यसरी दिने, अनि यस्तो सुन पैसाहरू गिफ्ट पठाउने, अनि त्यसपछि भोलि के कुराले चाहिँ सम्बन्धमा खटबट हुन्छ, के कुराले सम्बन्धमा मनमुटाव हुन्छ, अनि त्यति बेला चाहिँ फेरि ऊ माथि तुप्पामा पुऱ्याएर फेदमा झारेर चाहिँ झुटो मुद्दा दायर गर्ने, ठगी मुद्दा दायर गर्ने हैन, अनि पक्राउ पुर्जी जारी गर्ने। यही त होला नि हैन, यही त होला। कसरी हुन्छ खुट्टा काट्ने, कसरी हुन्छ लखेट्ने, कसरी हुन्छ पखेटा काट्ने। यही योजनाले नै हजुरले मलाई सायद यो पत्याउनको लागि हैन किन्न आइबक्सेको होला। माफ गरिदिनुहोस् महोदय, म सुन र पैसामा बिक्दैन। र अर्को कुरा, मलाई अहिले कुनै पनि प्रेममा पर्नु छैन। म एक स्वतन्त्र जिन्दगी, म आफ्नो युद्ध लड्न चाहन्छु। म न रातिको टाइममा खाएको छु, न म दिउँसोको टाइममा खाएको छु, म कन्टिन्यू म आफ्नो युद्धमा लडिरहेको छु। यस्तो सुन मलाई दिइदिने पैसाले हैन हजुरले घरमा एउटा तिनको छानो फेरि बक्सोस् न, त्यो हजुरलाई नै काम लाग्छ। यस्तो सुनहरू गिफ्ट दिने पैसाले आफ्नो घरमा वृद्ध भएका बाबाको डाँट फेरिदिनुहोस् न, त्यही नै काम लाग्छ। अनि यस्तो पैसाहरूको मुठो बनाएर गिफ्ट ल्याइदिइबक्सिने हजुरले हजुरको बुढी आमाको आँखा फेरिदिनुहोस् न, एउटा चस्मा फेरिदिनुहोस् न, एउटा धोती कपडा फेरिदिनुहोस् न, एउटा सानो माइली तिलहरी बनाइदिइबक्सोस् न, एउटा छोराको धर्म कर्तव्य पुरा गरिबक्सोस् न। मैले हजुरलाई चिन्दैन, हजुर अन्जान व्यक्ति, यसरी मेरो घरमा अबदेखि आइन्दाका दिन यस्तो सुन पैसा पठाउने काम नगरिबक्सोस् महोदय। म हजुरलाई 10 औँला जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। 10 औँला जोडेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तो कार्यविधि मबाट चाहिँ हुँदैन। प्रेम गर्ने व्यक्तिले सुन पैसा भन्ने कुरा हुँदैन नि त। प्रेम गर्ने व्यक्तिले चाहिँ, साँचो प्रणय गर्ने व्यक्तिले त यस्तो पैसाहरू देखाउँदा, यस्तो सुनहरू देखाउँदा उल्टो गाली गर्सिन्छ के। साँचो प्रणय गर्ने व्यक्तिले, साँचो प्रणय गर्ने व्यक्तिले यस्तो पैसामा आएर प्रेमलाई किन मोल तौल कहिले पनि गर्सिन्न। त्यसैले गर्दाखेरि सबै नेपालको नारीहरू पैसामै खुसी भएर, सुनमै खुसी भएर नारीहरू बिग्दै बिग्सिन्न। सबै नारीलाई एक नजरले, एक अन्दाजले हेर्नु पनि एक अपराध हो। अनि पैसा र सुनले म पत्तिन्छु जस्तो लागेर हजुरलाई हजुरको सामान कुनै हालतमा पनि रिसिभ गर्छु छैन भने त्यहाँ को गइबक्सेको थियो मास्क लगाएर होइन, म उहाँको त भिडियो निकालिहाल्छु। त्यसैले गर्दा कसैलाई पनि पैसा र सुनमा किन्न नखोजिबक्सोस्। प्रेम गर्ने मेरो समय पनि छैन, प्रेम गर्ने मेरो फुर्सद पनि छैन। म एक युद्ध लडेर हिँडिरहेको व्यक्ति, अब एक गिलास बिहानबाट पानी खान पाएको छैन, फेरि मलाई हिँड्न पर्छ, म आफ्नो काममा जानुपर्छ। म यो हजुरको प्रेमलाई अस्वीकार गर्छु। अन्जान व्यक्ति हो, को होइसिन्छ के होइसिन्छ म जान्दैन। मेरो साथीभाइ को होइसिन्थ्यो, मलाई त्यस्तो गिफ्ट दिने मेरो साथी नै होइसिन्न, यस्तो पैसा सुन गिफ्ट दिने साथी नै होइसिन्न। म त्यो पैसा सुन गिफ्ट म लिँदा पनि लिँदैन। पहिलो कुरा, यो पैसा र सुनमा तौलिएको प्रेम भनेको यो पैसा र सुन रहन्जेल मात्रै रहन्छ कि। हृदयबाट जोडिएको प्रेम चाहिँ, हृदयबाट जोडिएको प्रेम चाहिँ आजीवनसम्म रहने हो।
त्यसैले गर्दाखेरि यो पैसा र सुनमा चाहिँ म कदापि बिक्दैन। हजुरले इमान्दारपूर्वक बबर महलको रातो भालेको काउन्टरमा आएर लिबक्सेला, म त्यहाँ छोडिदिन्छु। अहिले आए पनि हुन्छ, भोलि बिहान आए पनि हुन्छ, पर्सि आए पनि हुन्छ, जति बेला पनि आए हुन्छ, सकभर आफै आएर यो सामान लिइदिबक्सेला। म हजुरको प्रेमलाई अस्वीकार गर्न चाहन्छु। मलाई हजुरको प्रेममा पर्नु छैन र मैले कसैको जीवनलाई मैले बर्बाद गर्नु छैन, कसैको जिन्दगीलाई तहस नहस गर्नु छैन, झुटो प्रेममा मलाई राख्नु छैन। मैले बोल्दै गर्दा यी शब्दहरू हजुरलाई तितो लाग्न सक्छ। यसरी मलाई खर्च गर्ने पैसाले घरको चोइएको छानोलाई फेरि बक्सियोस्, घरको आमाको डाँट फेर्दी बक्सियोस्, घरमा दिदी बहिनीलाई एकजोड नयाँ लुगा फेर्दी बक्सियोस्, घरमा वृद्ध भइसकेको बाबा हजुरको थाप्लोमा एउटा टाउकोमा एउटा टोपी फेर्दी बक्सियोस्, एकजोड कपडा फेर्दी बक्सियोस्। महोदय प्लिज माफ गर्दै बक्सियोस्। हजुरको प्रेमलाई म सम्मानका साथ म अस्वीकार गर्छु र मलाई अबदेखि आइन्दा मेरो घरमा मेरो अनुमति बिना, त्यही पनि म घरमा नभएको बेला मेरो बन्दै गरेको नयाँ घरमा त्यसरी यस्तो पैसा अनि यस्तो फुलहरू अनि यस्तो सुनहरू लगेर चाहिँ नगइदिई बक्सियोस्, किनभने यसपछि अर्को कदम उठाउन म बाध्य हुन्छु। म हजुरको प्रेमलाई अस्वीकार नै गर्छु। मलाई अहिले प्रेममै पर्नु छैन, मेरो उमेर नै भएको छैन, भर्खरै लाउला खाउलाको जिन्दगी छ। मैले प्रेममा परेर पैसा आयो सुन आयो भन्दैमा कसैलाई मक्खै पारेर 2 महिना कसैको जीवनसँग टाइम पास गरेर कसैलाई रोडमा लिनु छैन। मलाई विवाह गर्न नै मन भयो भने म आफैले केटा हेर्नेछु, म आफैले केटा खोज्नेछु र म आफै विवाह गरेर जानेछु। हजुरको प्रेमलाई मैले इज्जतका साथ अस्वीकार गर्न चाहन्छु र एक फुलको ठुङ्गासहित यो गिफ्ट चाहिँ म रातो भाले बबर महलको रातो भालेको काउन्टरमा छोडिदिन्छु। अहिले हजुरले त्यहाँबाट चाहिँ रिसिभ गरिबक्सियोस् र आफ्नो सामान फिर्ता लिइबक्सियोस्। अहिले हजुरको सामानलाई मैले चाहिँ सामानलाई सकुशल त्यहाँ छोडिदिन्छु र हजुरले त्यो सामान रिसिभ गर्नै पर्छ। यो पैसाले हजुरले केही नगरे पनि यो पैसा हजुरले मुद्दपीमा राखिबक्सोस् न, कति बेला कति आवश्यकता पर्छ नि, हो त्यो टाइममा चाहिँ काम लाग्छ। अनि यो सुन पनि लगेर लक्करमा राखिबक्सोस् न, जति बेला व्यक्तिलाई आफूलाई आवश्यकता पर्छ नि त्यो टाइममा एकदमै धेरै काम लाग्छ। हजुर धनी भइसिन्छ होला सायद, तर मलाई धनी केटा होइन, मलाई मन बुझ्ने र मलाई बुझ्ने केटा चाहिएको छ र म आफू मेरो मन बुझ्ने, मेरो हृदयसँग टच हुने र मेरो हरेक मेरो बाबा आमा अनि त्यसपछि मेरो दाई भाइले दिने माया ममता दिने र मेरो सोचसँग मिल्ने केटा मलाई चाहिएको हो। मलाई अहिले केटाको आवश्यकता नै छैन, मलाई खोज्नुपर्ने जरुरत पनि छैन। यदि विवाह गर्न इच्छुक भयो, जरुरत भयो भने म आफै खोज्नेछु। यसरी चाहिँ मेरो घरमा अबको दिनदेखि आइन्दा मेरो अनुमति बिना मलाई नसोधेर मेरो घरमा यस्तो सुन अनि फुलहरू यस्तो पैसाहरू पठाउने काम नगरिदिई बक्सोस्। सबै नारीलाई पैसामा नतौली बक्सोस् न, यो त नाटक होइन त। यस्तो त म लाइफमा फर्स्ट टाइम छोइरहेको छु। यस्तो पैसा सुन साँचो प्रेम गर्ने व्यक्तिले यो पैसा देखाएर सुन देखाएर सुनमा तौलिएर होइन, सुनमा तौलिएर पैसा देखाएर प्रेमलाई चाहिँ प्रपोज कहिले पनि गर्छिन्न कि। साँच्चीकै हृदयबाट प्रेम गर्ने व्यक्तिले त खर्च हुन्छ, पैसालाई सेफ्टी गर्नुपर्छ अनि यस्तो सुनहरू खर्च हुन्छ, महँगाइ छ, सेफ्टी गर्नुपर्छ, भविष्यको लागि केही सोच्नुपर्छ भन्छन्। यस्तो खुल्लेआम देखाएर अनि त्यस पछाडि खुल्लेआम घर घरी खोजेर यस्तो पैसा सुन चाहिँ कहिले पनि कदापि पनि दिसिन्न। यो हजुरको प्रेमलाई चाहिँ म सरासर अस्वीकार गर्न चाहन्छु। यो प्रेम भनेको ढोगी प्रेम हो, यो साँचो प्रेम होइन। कुन स्वार्थले नजिक जोडिँदै भइबक्सिन्छ मलाई त्यो थाहा छैन। हजुरलाई मैले चिन्थेँ, यदि हजुरसँग मेरो कुनै कन्ट्याक्ट हुन्थ्यो, यदि हजुरको नम्बर मसँग हुन्थ्यो भने मैले हजुरलाई यी कुराहरू फोनमै सम्झाउँथेँ, यी कुराहरू मैले फोनमै भन्थेँ। म हजुरबाट अन्जान छु, हजुरबाट अन्जान व्यक्ति, म अन्जान व्यक्ति हो। हजुरले मलाई चिनिबक्सिन्छ होला, मैले हजुरलाई चिन्दैन। यस्तो अन्जान व्यक्तिको यस्तो सामानहरू म लाइफमा कहिले पनि रिसिभ गर्दैन, किनकि मैले अहिले भिडियोमै बोलिदिएको छु। यो सामान काठमाडौँ बबर महलको रातो भालेको काउन्टरमा म छोडिदिन्छु। यो मेरो भिडियो यहीँ सेभ हुनेछ। यो सामान म छोडिदिन्छु। यो सामान चाहिँ हजुरले चाहिँ इमान्दारपूर्वक रिसिभ गरिबक्सोस्। भोलि यही सामान दिने पहिला चाहिँ अनि माया जालमा फसाउने अनि के कुराले चाहिँ थोरै सोचहरू मिल्दैन अनि त्यसपछि चाहिँ ठगी मुद्दा नै दायर गरिदिने, यो त ठगीमा जान्छ नि यस्तो कुराहरू त होइन र। थोरै दुई चारवटा कानुनको नलेज छ, थोरै दुई चारवटा सत्यताको नलेज छ। प्रेममा यस्तो कुरामा विक्रेता यस्तो प्रेममा यस्तो कुराले किन्न बिक्री गर्न नखोजी बक्सोस्।
सबै नारीहरूलाई प्रेममा चाहिँ पैसै भए हुन्थ्यो, प्रेममा चाहिँ सुन्नै भए हुन्थ्यो भन्ने कुरा हुँदैन। नेपालको नारीहरू कोही कोही कतिपय नारीहरू आफै मेहनत गरेर आफ्नै खुन पसिनाले कमाउन सक्ने पनि होइसिन्छ। सबै नारीलाई एउटै अन्दाजले हेर्नु पनि गलत हो र यस्तो कार्यविधि अबको दिनबाट छोडिबक्सोस्। म हजुरलाई के कुरा सम्झाइदिन्छु भने यस्तो कामहरू हजुरले पहिले अरू केटीको लागि सोच्नुभन्दा आफ्नो घरको लागि सोचिबक्सोस्। अरू केटीको लागि चाहिँ सोचेर यस्तो पैसा गिफ्ट, यति गिफ्टहरू, यस्तो पैसाहरू कहिले हजुरको आमालाई दिइबक्सेको छ? एकचोटि यो सुन, यो पैसा, यो गिफ्टहरू हजुरले हजुरको मुवा हजुरलाई लगेर दिइबक्सोस् त, जन्म दिने छोराको कर्तव्य पुरा गरिबक्सोस् त, कति खुसी होइसिन्छ होला मुवा हजुर। आफै भन्नुहोस् न, जन्म दिने मुवा हजुरलाई लगेर दिइबक्सोस् न, हजुरको मुवा हजुर कति खुसी होइसिन्छ होला। एकचोटि आमाको घुँडा दुखेको छ कि, पाइतला दुखेको छ कि, कतै ढाड दुखेको छ कि, टाउको दुखेको छ कि, एकचोटि हजुरले मजाले गएर चाहिँ आमाको लागि सोचिबक्सोस् त, एकचोटि हस्पिटलको लागि राम्रो ट्रिटमेन्ट गर्छोस् त, हजुरले आफ्नो आमा आफ्नो बाबालाई गरिबक्सोस् त। हजुरले त्यति गर्छ्यो भने यो पैसाले त्यति गरिबक्सोस् त, हजुरले आफ्नो आमा अनि बाबाप्रतिको दसधारा दुधको कर्तव्य पार गर्छिन्छ। हजुर सायद उमेरमा मभन्दा माथि नै हेर्छिन्छ होला, तर जिम्मेवारीमा मभन्दा अलिक कमजोर नै लाग्यो। यसरी केटीलाई पैसा दिने पैसाले, यसरी माला सुनमाला दिने पैसाले पहिला घरको स्थिति बुझिबक्सोस् अनि घरको परिस्थिति बुझिबक्सोस् अनि पहिलो कुरा त आफ्नो जन्म दिने बा आमालाई अनि आफ्नो परिवार, आफ्नो दिदीबहिनीलाई खुसी बनाउन सिक्छोस्। यस्तो पैसाले सबै नारीहरू किनिँदैनन् र यस्तो पैसाले, यस्तो सुनले सबै नारीहरू चाहिँ प्रेममा परेर चाहिँ पैसै देखेर कसै नारीहरू चाहिँ गइबक्सिन्न। हेर्नुहोस्, सबै नारीलाई पैसैमा किन्छु कि भन्ने त्यो सोच हजुरले आजको दिनबाट हटाइबक्सोस्। हजुरको प्रेमलाई म सरासर अस्वीकार गर्न चाहन्छु। मलाई यस्तो प्रेम कहिले पनि कदापि पनि मन पर्दैन। मलाई प्रेम गर्ने व्यक्तिले यो फुल होइन, मलाई प्यारो। मलाई प्रेम गर्ने व्यक्तिले चाहिँ मलाई के भइरहेको छ त्यो समस्या बुझिदिने व्यक्ति, मलाई त्यस्तो प्रेम गर्ने व्यक्ति चाहिन्छ। यस्तो पैसा लिएर देखावटी, यो देखावटी हो, यो ढोगी हो, यो नाटक हो। यस्तो प्रेम गर्ने व्यक्तिले यस्तो सुन फुलहरू कहिले पनि दिसिन्न क्या। प्रेम गर्ने व्यक्तिले त गालामा झापट हो। प्रेम गर्ने व्यक्तिले कहाँ फुल अनि सुन पैसाले सजाइसिन्छ त। साँचो प्रणय गर्ने व्यक्तिले चाहिँ गालामा झापड चाहिँ दिसिन्छ। हस् हजुर, यो सामान चाहिँ अहिले आएर, अहिले अथवा भोलि अथवा पर्सि जति बेला आइसिन्छ काठमाडौँको रातो भालेमा आएर रिसिभ गरिबक्सोस्। म यो फुल उचालेर 24 घन्टा यहीँ रातो भालेमै कुरेर बस्ने मेरो फुर्सद छैन। मलाई यहाँबाट रातो भाले जान पनि लगभग 10-15 मिनट लाग्छ होइन, 20-25 मिनटै लाग्छ भनौँ, लाग्छ। म त्यहाँनिर लगेर छोडिदिन्छु, आफ्नो सामान रिसिभ गरिबक्सोस्। यदि हजुरले हजुरको सामान रिसिभ गरिबक्सिन भने हिजो त्यहाँबाट मेरो बन्दै गरेको घरसम्म जाने क्रममा त काहीँ न काहीँ त हजुरको सिसी क्यामेराले चेहरा त क्याच गरेकै होला नि, म निकाल्न बाध्य हुन्छु। त्यो बाध्यमा नपारिबक्सोस् र हजुरको प्रेम म अहिले मात्रै होइन कुनै दिनमा पनि म स्वीकार गर्ने छैन। मेरो जीवनसाथी मलाई म जस्तै चाहिएको, सेम म जस्तै, मलाई मनै मनपर्छ, मलाई म भित्रको मनै मनपर्छ। र हजुरले मेरो लागि यति सोचेर यहाँसम्म यो पैसा पोजिटिभ हिसाबले नै लिइबक्सेको थियो होला, म यसलाई चाहिँ अस्वीकार नै गर्न चाहन्छु। यो मलाई सायद हजुरले एउटा फुलको ठुङ्गा लिएर मैलाई कन्ट्याक्ट गरेर, मैलाई कल गरेर सोधेर चाहिँ दिइबक्सेको भए के थाहा मैले बुझ्थेँ होला, विचार गर्थेँ होला। अचानक एक्कासी सरप्राइज भनेर म त यस्तो सरप्राइजमा अहिलेसम्म परेकै छैन। मैले भने नि यो त मैले फर्स्ट टाइममा छोएको हो कि, यस्तो फर्स्ट टाइममा छोएको। ल सुन त मैले आफूले बनाएको थिएँ होला होइन, पैसा पनि मैले गन्थेँ, मसँग हुन्थ्यो, म कमाउँथेँ होइन, तर यस्तो गिफ्ट सिफ्ट भनेको मैले फर्स्ट टाइममा छोएको हो। म त्यस्तो सरप्राइज हुँदैन। मलाई चाहिँ यो चाहिँ अलिकता हर्ट हुन्छ, यस्तो काम नगरिदिइबक्सोस्, म यसरी यो जाँदैन। र अब मलाई हजुरले चाहिँ बरु त्यो प्रेम नै गर्छिँदैन, एउटा फुलको ठुङ्गा लिएर चाहिँ हजुरले म आफूलाई कन्ट्याक्ट गर्नुपर्ने थियो। मेरो कहाँ न कहाँ चितवनमा मेरो घर नै खोज्दै गइबक्सेछ, म अहिले घर बाहिर छु भन्ने कुरा हजुरलाई थाहा थियो होला। मैले मेरो टिकटकै हेरेर, फेसबुक हेरेर, अकाउन्ट हेरेर आइबक्सेको थियो होला होइन। तर हजुर म एउटा यहाँ रोडमा आएर चाहिँ गाडी गुडिरहेको छ, म रोडमा आएर चाहिँ यहाँ टिकटक बनाइरहेको छु, अरूलाई पनि डिस्टर्ब भयो, भिडियो बनाइरहेको छु, अरूलाई डिस्टर्ब भयो। प्लिज महोदय आफ्नो सामान रिसिभ गरिबक्सोस्। हजुरको प्रेम आज मात्र होइन, म कहिले पनि स्वीकार गर्दैन। हजुरले फुलको ठुङ्गा लिएर आइबक्सेको थियो भने मैले सोच्थेँ होला, विचार गर्थेँ होला, तर पैसामा मलाई हजुरले किन्न खोजिबक्स्यो, म पैसामा बिक्दैन। हस्, धन्यवाद।